नमस्कार, तपाईँ अहिले सुन्दै हुनुहुन्छ BFM 91.2 मा कार्यक्रम कोरोना विशेष। नेपाल जनस्वास्थ्य संघ प्रदेश नम्बर 1 र BFM 91.2 को संयुक्त कार्यक्रम कोरोना विशेषमा सदाझै बिहानको BFM को 9 बजेको बुलेटिन पश्चात म कैलाश खाकी श्रेष्ठ उपस्थित भइसकेको छु। मलाई आज प्रविधिमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र परशुराम ढकाल। यो कार्यक्रम हामी बिहान प्रत्येक दिन BFM को 9 बजेको बुलेटिन पश्चात लिएर आएका छौँ भने दिनको 1 बजे पुनः प्रसारण गरिरहेको छौँ। यो कोरोना विशेष कार्यक्रममा हामीले विशेष गरी प्रदेश 1 का 14 जिल्लाको अवस्थाको बारेमा जानकारी दिन र कोरोनाको बारेमा विशिष्ट व्यक्तित्वहरूसँग स्टुडियोमा बोलाएर अथवा फोनबाट सम्पर्क गरेर कुराकानी गर्नको लागि तयार पारिएको कार्यक्रम हो। यो कार्यक्रमलाई हामी BFM को आफ्नै वेबसाइट www.bfm912.com र हाम्रो पात्रोबाट सुन्न सकिन्छ भने कैलाश खाकी श्रेष्ठ फेसबुकबाट प्रत्यक्ष हेर्न पनि सकिन्छ। यो कार्यक्रममा हामीले छलफल गर्ने र जानकारी दिने क्रममा विभिन्न व्यक्तित्वहरूलाई निम्तो गरेर कुराकानी गरिसकेका छौँ भने आज हामी कुराकानीको क्रममा दुईजना व्यक्तित्वहरूलाई जोड्ने क्रममा छौँ। आज हामी कुराकानीको क्रममा जनस्वास्थ्य विज्ञ, जसले नेपालको सरकारी कार्यालयमा विभिन्न वर्षमा अथवा धेरै पुरानो अवधिमा काम गरेर उहाँ अहिले आफ्नो रिटायरमेन्ट लाइफ बिताइरहनु भएको छ भने जनस्वास्थ्यको विज्ञ हो साथसाथै उहाँ साहित्यकार पनि हुनुहुन्छ। हामी आज पहिलोपटक कुराकानी गर्नको लागि डाक्टर नवराज सुब्बाज्यूसँग सम्पर्क गर्न खोजिरहेका छौँ। उहाँ जनस्वास्थ्य विज्ञ र साहित्यकार हुनुभएको कुरा मैले तपाईँहरूमा जानकारी गरिसकेँ र उहाँसँग सम्पर्क क्रममा छु म। डाक्टर नवराज सुब्बाज्यू, तपाईँलाई यो कार्यक्रम कोरोना विशेषमा स्वागत छ।
हस्, धन्यवाद छ।
हजुर नवराज सर, हामी यो कार्यक्रम चाहिँ कोरोना विशेष कार्यक्रम चलाइरहेको छौँ र यो कार्यक्रम नेपाल जनस्वास्थ्य सङ्घ प्रदेश नम्बर 1 र BFM ले चाहिँ कोरोनाको बारेमा जानकारी दिन र अहिलेको अवस्थाको बारेमा जानकारी दिन तयार पारेको कुरा तपाईँमा आज राख्न चाहन्छु।
हस्, राम्रो, धेरै राम्रो।
हजुर नवराज सर, यो अलिकति कुराकानी क्रमलाई जोड्ने क्रममा अहिले तपाईँ सरकारी सेवामा हुनुहुन्थ्यो, जनस्वास्थ्यको विज्ञ पनि हुनुहुन्छ र अहिले लकडाउन छ। यो लकडाउनलाई तपाईँले कसरी आफूले बिताइरहनु भएको छ?
धन्यवाद छ कैलाशजी। सर्वप्रथम जनस्वास्थ्य सङ्घ प्रदेश नम्बर 1 र BFM को संयुक्त आयोजनामा चाहिँ यो कोरोना भाइरस रोग सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। त्यसको लागि यहाँलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। र यहाँहरूले जुन एउटा जनताहरूप्रति जुन एउटा आफ्नो जिम्मेवारी यहाँहरूले सम्झेर काम अगाडि बढाउनु भएको छ, त्यसमा सफलता मिलोस्।
हजुर।
र जुन यहाँले सोध्नुभयो म कसरी बिताइरहेको छु यो लकडाउनको अवधिमा भन्ने कुरामा चाहिँ अब सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जस्तै म पनि घरभित्रै सीमित रहेर नै यो समय बिताइरहेको छु। हुन त मैले अब आफ्नो यो रिटायरमेन्ट पछाडि चाहिँ मैले यो आफ्नो जीवनलाई चाहिँ एक प्रकारले एकान्तमै राखेर अध्ययन अनुसन्धानमा बिताउने भन्ने अठोटका साथ नै म बसेको थिएँ। र मैले त्यो आफ्नो साधनालाई त यसले खासै त्यस्तो नयाँपन नल्याए तापनि त्यसमा थप ऊर्जा नै दिएको छ। तर अब दैनिक यस्तो सामान किनमेल गर्ने, यता भेटघाट गर्ने, कतै जाने कामहरूमा धेरै नै बाधा अरूलाई जसरी भएको छ मलाई पनि त्यसरी प्रभाव पारेकै छ। र पनि अब जे होस्, अब यो सबै को जनहितको लागि सरकारले चालेको कदमलाई एउटा सकारात्मक ढङ्गले नै लिएर मैले यसलाई चाहिँ आफ्नो तर्फबाट घरभित्रै सीमित रहेर अध्ययनमा रहेर साधनामा रहेर नै व्यतीत गरिरहेको छु।
हजुर, यहाँ जनस्वास्थ्य विज्ञ पनि हुनुहुन्छ अनि नेपाल सरकारको धेरै वर्ष नेपाल सरकारमा सेवा गरेर अहिले रिटायरमेन्ट लाइफ बिताइरहनु भएको छ। नवराज सर, तपाईँसँग एउटा के प्रश्न जोड्न चाहेँ भने तपाईँले आफूले प्रत्यक्ष रूपमा सहभागी भएर जनस्वास्थ्यमा सेवा दिइरहेको स्वास्थ्यको सेवाको अवस्था र अहिलेको सङ्घीयतामा गइसकेपछि जुन स्थानीय तहमा गएको छ, जिल्ला स्वास्थ्य छ अनि प्रदेश छ अनि सङ्घ छ, यो अवस्थामा चाहिँ स्वास्थ्य सेवामा कस्तो फरक पाउनु भएको छ तपाईँको विचारमा?
अहिले यसबारेमा अब अहिले भन्नलाई अब उचित समय चाहिँ अलि होइन होला। अहिले अब यो हामी एउटा विषम परिस्थितिमा यो स्वास्थ्य सम्बन्धी, जनस्वास्थ्य सम्बन्धी समस्याहरूलाई सामना गरिरहेका छौँ।
हजुर।
अब यस सम्बन्धी गहन विश्लेषण भइ नै राखेको छ।
हजुर।
र यसबारेमा धेरै क्रिटिकल कुराहरू मैले केही अगाडि पनि राखेको थिएँ र पछाडि पनि राखौँला। अहिले म यति नै भन्न चाहन्छु कि अहिले यो राजनीतिले कोल्टे फेरेर सङ्घीयतामा गयो।
हजुर।
त्यो अब देशको माग थियो होला, त्यो क्षेत्रमा गयो, त्यसमा हाम्रो भन्नु केही छैन। तर जनताको स्वास्थ्यलाई जिम्मेवारपूर्वक अगाडि बढाउनुको लागि जुन एउटा जिल्ला तहमा रहेको जिल्ला जनस्वास्थ्य कार्यालय अथवा जिल्ला स्वास्थ्य कार्यालयहरू अहिलेको अवस्थामा चाहिँ तिनीहरू अस्तित्वविहीन भएका छन्। त्यो चाहिँ सबैभन्दा चिन्ताको विषय हो। अहिले जस्तै उदाहरणको लागि यही महामारीकै विषयलाई लिएर हेरौँ। हिजो चाहिँ एउटा जिल्ला जनस्वास्थ्य कार्यालय चाहिँ कस्तो थियो भने सामान्य स्वास्थ्य चौकीका स्वास्थ्य कर्मीहरूलाई तलब भत्ता खुवाउनेदेखि जस्ता प्रशासनिक कुराहरू हेर्ने, उहाँहरूको हाजिरीहरूको चाहिँ रेखदेख गर्नेदेखि लिएर प्राविधिक रूपमा चाहिँ सम्पूर्ण निर्देशन गर्ने र प्राविधिक रूपमा चाहिँ उहाँहरूलाई चाहिँ अनुगमन गर्ने काम चाहिँ जिल्ला जनस्वास्थ्यले गरेको थियो। र त्यो काम चाहिँ अब अहिले त्यो गर्ने निकाय अहिले छैन। अब त्यो एउटा तालुक जुन एउटा निकायको अनुपस्थितिमा अहिले गाउँ गाउँमा रहेका स्वास्थ्य संस्थाहरूका प्रमुखहरूले उहाँहरूको बिचमा एक प्रकारको कम्युनिकेसन एउटा साङ्लो एउटा टुटेको अवस्था छ। उहाँलाई निर्देशन दिने निकाय भनेको अहिले उहाँहरूको नजिकको निकाय भनेको प्रदेश सरकार हो। प्रदेश सरकार पनि त्यस्तो स्थापित भएर त्यसरी प्रदेशको मन्त्रालय पनि स्वास्थ्य मन्त्रालय छैन, त्यो सामाजिक मन्त्रालय छ। त्यो स्वास्थ्यको कुराहरू त्यहाँ त्यतिकै बिलाएर जाने हो कि भने जस्तो हामीले अनुभव गरेका छौँ। त्यसले गर्दाखेरि स्वास्थ्य क्षेत्र चाहिँ को एउटा महत्त्वलाई चाहिँ सरकारले अथवा देशको राजनीतिले बुझेन र अहिले चाहिँ अब गाउँ गाउँमा स्वास्थ्य कर्मीहरूलाई एक प्रकारले अभिभावकविहीन बनाएर अर्को चाहिँ जनप्रतिनिधिको मातहतमा राखिदिएको छ। त्यसले गर्दाखेरि जनप्रतिनिधिहरूलाई उहाँहरूलाई दैनिक हाजिरी गराउने, यसो गराउने कुराहरू त उहाँहरूले राम्रै गर्नुहोला, तर प्राविधिक रूपमा चाहिँ उहाँलाई कसरी परिचालन गर्ने भन्ने कुराहरूको त्यो अभाव छ। त्यसले गर्दाखेरि यसले गर्दाखेरि एकातिर त्यसको मार चाहिँ जनतालाई परेको छ। अब अहिले त्यसले गर्दाखेरि अब यो कुरालाई चाहिँ अब म अहिले यति नै भनौँ होला।
हजुर नवराज सर, अहिले हामी कुराकानी गरिरहेका छौँ BFM 91.2 मा र हामी सुन्दैछौँ BFM 91.2 भन्ने प्रत्यक्ष रूपमा कैलाश खाकी श्रेष्ठ फेसबुकबाट प्रत्यक्ष हेर्दैछौँ। हामी कुराकानी गरिरहेका छौँ जनस्वास्थ्य विज्ञ तथा साहित्यकार डाक्टर नवराज सुब्बाज्यूसँग। नवराज सर, यो तपाईँको विश्लेषणमा हामीले कुराकानी गरिरहेकै अवस्थामा अहिलेको यो विश्वव्यापी महामारी जुन कोरोनाको भयावह छ अहिले, त्यसैले गर्दा हामीले पनि यो कोरोना विशेष कार्यक्रम चलाइरहेछौँ। यो कोरोनाको भयावहमा चाहिँ अहिलेको चुनौती र अवसरहरू के होला तपाईँको विचारमा? अहिले हाम्रो देशले अथवा प्रदेशले, कुनै पनि स्वास्थ्यकर्मीले अथवा व्यक्तिले यो कस्ता खालका चुनौतीहरू भोगिरहेका छौँ र यो चुनौती सँगसँगै कस्तो अवसरहरू पनि छ?
ए यो अब यो धेरै महत्त्वपूर्ण कुराहरू हो। अहिलेको सबभन्दा ठुलो चुनौती भनेको हामी जनस्वास्थ्य क्षेत्रमा काम गर्नेहरूलाई सबभन्दा ठुलो चुनौती भनेको यो इन्फेक्सन प्रिभेन्सन एन्ड कन्ट्रोल भनिन्छ, जुन सङ्क्रमणलाई चाहिँ रोकथाम र नियन्त्रण गर्ने कसरी गर्ने होइन, त्यो चाहिँ अब आफू स्वास्थ्य संस्थामा अथवा स्वास्थ्य कर्मीहरू बिचमा पनि त्यो लागू हुन्छ र आम जनसमुदायमा पनि त्यसलाई कसरी चाहिँ लागू गराउने भन्ने कुरा चाहिँ सबभन्दा ठुलो चुनौती हो। त्यसको लागि हात धुनेदेखि लिएर चाहिँ उहाँहरू स्वास्थ्य कर्मीहरू जुन फ्रन्ट लाइनमा काम गर्नुहुन्छ उहाँहरूलाई चाहिँ त्यो पहिरनको व्यवस्था गर्ने, जुन एउटा पिपिईको व्यवस्था गर्ने, अनि जुन एउटा उहाँहरूलाई चाहिँ हात सफा राख्नको लागि चाहिँ त्यो कस्तो किसिमको वातावरण छ त्यसको व्यवस्था गर्ने, यस्ता कुराहरू छन्। र उहाँले स्वास्थ्य कर्मीहरूलाई मोटिभेसन गर्नु पर्यो, किनभने लामो समयसम्म काम गर्नुपर्ने हुन्छ, कुनै समय टुङ्गो हुँदैन, उहाँहरूलाई मानसिक किसिमको दबाब पनि परेको हुन्छ, उहाँहरू थाक्नु भएको हुन्छ र स्वास्थ्य कर्मीहरूलाई चाहिँ अलिकति अब स्टिग्मा भनौँ, विभेदको पनि दृष्टिले पनि हेरिन्छ, किनभने स्वास्थ्य कर्मीहरूले त्यस्ता बिरामी, सङ्क्रमित बिरामीहरूको सम्पर्कमा जाने हुनाले त्यस्ता स्वास्थ्य कर्मीहरू घरमा फर्केर अथवा डेरामा फर्किँदाखेरि उहाँहरूलाई चाहिँ विभेद गरिएका धेरै घटनाहरू पनि सुनिएको छ। त्यसलाई पनि हामीले चाहिँ चुनौतीको रूपमा लिनु पर्यो, त्यसलाई हटाउनु पर्यो। र त्यसले गरेर अब यो उहाँहरूलाई चाहिँ हामीले सुविधा दिने कुराहरूमा त सरकारले पनि ध्यान दिएकै छ र उहाँले सकेको कुराहरू गरेको छ। र अर्को कुरो यो हेल्थ वर्करहरूलाई चाहिँ यो जुन सङ्क्रमणको जुन एक्सपोजर त्यसको अगाडि पर्नु भएको छ, त्यहाँ उहाँहरूलाई कतिको चाहिँ जोखिम भइरहेछ र कतिको सङ्क्रमण फैलिएको छ भन्ने कुराहरूको एसेसमेन्ट चाहिँ गरिरहनुपर्छ। किनभने त्यो भयो भने स्वास्थ्यकर्मीबाट अन्य मानिस जनताहरूमा, समुदायमा पनि सर्न सक्ने सम्भावना भएको हुनाले उहाँ स्वास्थ्यकर्मी स्वयंको स्वास्थ्य र त्यस पछाडि अन्य समुदायको स्वास्थ्यलाई पनि ख्यालमा राखेर स्वास्थ्यकर्मीहरू जो त्यसमा चाहिँ यो कार्यक्रममा लागेका छन्, अभियानमा लागेका छन्, उनीहरूको पनि नियमित स्वास्थ्य अनुगमन चाहिँ गरिनुपर्छ।
हजुर हजुर
यो एउटा ठुलो चुनौतीको विषय हो।
हजुर हजुर
र अर्को एउटा महत्त्वपूर्ण एउटा कुरो चाहिँ के छ भनेदेखि यो अहिले यो अब धेरै महिना दिन भइसक्यो, अब यो बेला चाहिँ हाम्रा नियमित जुन खोपका कार्यक्रमहरू छन्, परिवार नियोजनका कार्यक्रमहरू छन्, यी कार्यक्रमहरू चाहिँ यसलाई पनि निरन्तरता दिनु पर्थ्यो।
हजुर हजुर
अब कस्तो छ अहिले समुदाय स्तरमा सबैको मलाई त्यस्तो अपडेट छैन, तर अहिले एक महिना अथवा 2 महिना चाहिँ खोपको रुटिन तलमाथि भयो, ग्याप भयो भनेदेखि त्यो बालबच्चाहरूमा, त्यो कोहोर्टमा, त्यो समुदायमा चाहिँ अन्य रोगहरू लाग्ने सम्भावना बढी भएर जान्छ।
हजुर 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 बढ्ने। हजुर
त्यसले गर्दाखेरि यस्ता कुराहरू पनि ध्यान दिनु पर्यो।
हजुर
अहिले हामी लकडाउन भनेर सम्पूर्ण परिवारहरू घरमा बसेका छौँ, त्यसले गर्दाखेरि अब परिवार नियोजनको साधनहरूको उपलब्धताको बारेमा हामीले ध्यान दिएका छौँ कि छैनौँ।
हजुर
अब अहिले अनवान्टेड प्रेग्नेन्सीले गर्दाखेरि धेरै चाहिँ यो एउटा गर्भपतनका समस्याहरू पनि आइरहेका छन्।
हजुर
यस्ता जनस्वास्थ्य दृष्टिकोणले हेरिनुपर्ने कुराहरूमा पनि सरकारको ध्यान जानु जरुरी छ।
हजुर
र नियमित रूपमा क्षयरोग, कुष्ठरोगका औषधि, क्यान्सरका औषधि उपचार जसलाई पाइरहनु पर्ने हुन्छ, त्यस्ता बिरामीहरूलाई पनि उनीहरूको उपचार चाहिँ निरन्तर होस् भन्ने कुरा सुनिश्चित गराउनुपर्छ। यो पनि हाम्रो ठुलो चुनौती हो।
हजुर
र अर्को कुरो हामीले अब यो WHOले जुन निकालेको प्रोटोकल छ त्यसलाई चाहिँ सम्पूर्ण स्वास्थ्य कर्मीहरू र समुदायहरूमा पनि त्यसलाई चाहिँ प्रचार प्रसार गर्नु पर्यो। र हाम्रो उपचार गर्ने प्रोटोकल यो छ, हामीले चाहिँ यो बिरामीहरूलाई जाँच्ने र उनीहरूको टेस्ट गर्ने प्रोटोकल यो छ भनेर जानिनु पर्यो। र यो चाहिँ एउटा कन्टिन्जेन्सी प्लानिङ भन्छौँ हामीले।
हजुर
अहिले गाउँ एउटामा चाहिँ एउटा स्वायत्त सरकारकै रूपमा चाहिँ अहिले स्थापित भएको हुनाले गर्दाखेरि उहाँहरूको यो महामारी विरुद्ध के कस्तो योजनाहरू बनाउनु भएको छ त, त्यो योजना चाहिँ उहाँहरूले चाहिँ अन्य गाविस अथवा जान्ने माथिल्लो निकायबाट चाहिँ लिएर ज्ञान लिएर हुन्छ कि सिकेर हुन्छ कि बनाउने र त्यसमा चाहिँ अद्यावधिक गर्दै गएर चाहिँ त्यो प्लान अनुसार चाहिँ चल्नु पर्यो होइन।
हजुर
न कि चाहिँ एउटाको एकजना व्यक्तिको मुखको आधारमा चल्ने भन्दा पनि प्लान चाहिँ सबैले देखिने गरी बनाउनु पर्यो र यस्तो यस्तो भएकोमा यस्तो यस्तो गरिन्छ, यस्तो यस्तो भएको बेलामा चाहिँ यस्तो हुन्छ भन्ने कुरा सबै कुरो पारदर्शी ढङ्गले कन्टिन्जेन्सी प्लान बनाएर चाहिँ स्वास्थ्य कर्मीहरू र अन्य जनप्रतिनिधिहरू पनि परिचालित भएको खण्डमा त्यसले चाहिँ एउटा स्थायी रूपमा चाहिँ एउटा सिस्टमको रूपमा डेभलप गर्छ।
हजुर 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 हजुर
र अहिले सबै जनताबाट चाहिँ यो टेस्टको दायरा बढाउनु पर्यो भनिएको छ, त्यसले गर्दाखेरि कन्ट्याक्ट ट्रेसिङहरू बढाउनु पर्यो, जहाँ चाहिँ सङ्क्रमितहरू अथवा शङ्कास्पद मानिसहरू जहाँ आएका छन्, जुन परिवारमा आएका छन्, त्यस्ता परिवारमा गएर परिवारका सदस्यहरू र उसले चाहिँ कहाँ कहाँ सम्पर्क गर्यो, सम्भावित जोखिममा परेका मानिसहरूलाई समेत चाहिँ यो परीक्षणको दायरामा ल्याउनुपर्छ। यी चाहिँ मैले चुनौतीहरूको रूपमा लिएँ र अवसरहरू पनि, यहाँले अवसर पनि सोध्नुभयो, यो अलिक उत्तर लामो लामो भयो।
हजुर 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 जहाँ चुनौती त्यहाँ अवसर भन्ने हुन्छ, त्यही भएर मैले जोड्न चाहेँ। हजुर
अवसर चाहिँ के छ भने अहिले यसले के बुझाएको छ भने हामी सबैभन्दा पहिलो कुरो चाहिँ बाँच्नु चाहिँ ठुलो कुरो रहेछ भन्ने कुरा चाहिँ दुनियाँ संसारले महसुस गरेको छ।
हजुर
हिजो चाहिँ हामीले के ठान्थ्यौँ भनेदेखि विकास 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 भन्थ्यौँ है, सबभन्दा ठुलो कुरो चाहिँ एकदम विकास हो, शिक्षा हो भनेर चाहिँ हामी हाम्रो बाटाघाटाहरू, यो पुल नालाहरू, विद्यालय हरेक टोल टोल टोलमा खोल्ने किसिमका चाहिँ हाम्रो ध्यान त्यस्तो थियो।
हजुर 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 हजुर
त्यो नराम्रो भने त होइन, तर त्योभन्दा पनि अगाडि चाहिँ हामीले आफ्नो स्वास्थ्यको संरचनाहरू, स्वास्थ्य कर्मीहरूको बारेमा चाहिँ एउटा हामी समुदायलाई चाहिँ एउटा सोच्नुपर्ने रहेछ है भन्ने कुरा चाहिँ एउटा नयाँ ज्ञान र दृष्टिकोणको विकास चाहिँ पक्कै पनि गराएको छ। र आगामी दिनमा हाम्रो स्वास्थ्य क्षेत्रले अथवा जनस्वास्थ्य क्षेत्रले जुन किसिमको राज्यबाट पाउनुपर्ने एउटा प्राथमिकता हो, त्यो पाउनको लागि चाहिँ यसले अवश्य पनि ठुलो पाठ सिकायो होला भन्ने चाहिँ मैले ठानेको छु।
हजुर
र अर्को कुरो चाहिँ अब सम्पूर्ण मानिसहरू हिजो हामीले के भन्थ्यौँ भनेदेखि दिशा गरेर आइसकेपछि यसरी चाहिँ फोहोर कुरा चलाएपछि चाहिँ हात धुनु, यसो हात धुनुहोस् भनेर चाहिँ भन्थ्यौँ।
हजुर
कोही कोही मानिसहरू के भन्थ्यो भने यस्तो कुराहरू पनि रेडियोबाट फुकिरहनु पर्छ र बालबालिकालाई जस्तो केटाकेटीलाई पो सिकाउने कुरा हो त भनेर चाहिँ कतिपय मानिसहरू भन्थे।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि अब हात धुनुको महत्त्व चाहिँ कति ठुलो रहेछ त, हामीले बाहिरबाट आइसकेपछि हात धुनुपर्छ होला भनेर चाहिँ उहाँहरूलाई चाहिँ त्यो हिजो चाहिँ त्यति ख्याल गर्नु हुने त खानेकुरा पनि थपक्कै समात्यो खाइहाल्यो, जस्तो बजारमा पनि केही कुरो हातमा लियो खाइहाल्यो, त्यस्तो किसिमको स्वभाव थियो।
हजुर
त्यसमा पनि पक्कै परिवर्तन आयो होला, अब आउँछ होला भन्ने हामीले आशा गर्छौँ।
हजुर
अब हाम्रो जीवनशैलीमा पनि केही परिवर्तन आउनेछ। हामी नमस्कार गर्छौँ, भोलि पनि हिजो जस्तो हत्तनपत्त गएर हात मिलाउने काम अब कम गर्छौँ होला अथवा छोड्छौँ होला भन्ने एउटा हामी आशा गर्न सक्छौँ। यो एउटा परिवर्तनको कुरा गरेको मैले।
हजुर हजुर।
र अब हामीले अब हाम्रो आर्थिक क्षेत्रलाई पनि ठुलो धक्का पर्छ। अब हाम्रो रेमिटेन्स पनि घट्नेछ, हामी आर्थिक रूपमा चाहिँ अलिकति शिथिल हुनेछौँ। र अब यसले के पनि सिकाउँछ भनेदेखि अब हामीले हाम्रो गाउँघरमा रहेका खेतबारीहरू बाँझो राख्ने र अनि खालि चाहिँ विदेशमा जाने धाउने यस्तो एउटा हाम्रो जुन मनोवृत्ति थियो र यो मनोवृत्तिमा पनि पक्कै पनि यसले ठुलो आमूल परिवर्तन ल्याउँछ होला भन्ने चाहिँ हामी आशा गर्न सक्छौँ। केही आशाहरू, नयाँ एउटा दृष्टिकोणहरूको विकास चाहिँ यसले गराउँछ।
हजुर, विश्वव्यापी समस्या भए पनि चुनौती सँगसँगै हाम्रा विभिन्न आशा र उपायहरू अथवा उपलब्धिहरू हुनेछन् भन्ने हाम्रो विश्वास छ।
हजुर हो।
हजुर, अहिले तपाईँ सुन्दै हुनुहुन्छ BFM 91.2 अनि हेर्दै हुनुहुन्छ कैलाश खाकी श्रेष्ठ फेसबुक पेजबाट प्रत्यक्ष रूपमा। हामी कुराकानी गरिरहेका छौँ जनस्वास्थ्य विज्ञ तथा साहित्यकार डाक्टर नवराज सुब्बाज्यूसँग। हामी कुराकानीको क्रममा छौँ र यो कार्यक्रम हरेक दिन बिहान 9 बजेको BFM bulletin पश्चात प्रस्तुत गरिरहेका छौँ भने यो कार्यक्रम जनस्वास्थ्य सङ्घ प्रदेश नम्बर 1 र BFM 91.2 को संयुक्त प्रस्तुतिको रूपमा आइरहेको छ। यो कार्यक्रममा तपाईँहरूलाई केही सल्लाह सुझाव दिन परेमा 9852035638, 9852035638मा फोन सम्पर्क गरेर अथवा एसएमएसबाट सल्लाह सुझाव पनि दिन सक्ने जानकारी गराउँछु। र हामी कुराकानीको क्रममा डाक्टर नवराज सुब्बाज्यूसँग हुनुहुन्छ, उहाँसँग फेरि हामी निरन्तर जोडौँ। नवराज सर, यो कुराकानीकै क्रममा एउटा अहिलेको अवस्थाको बारेमा कुरा गऱ्यौँ, यो थोरै म फेरि एकचोटि दोहोऱ्याउन चाहेँ, किन भन्दा अलि म पनि जनस्वास्थ्यकर्मी भएको हैसियतले अहिलेको यो प्रिभेन्सन अथवा रोग लाग्नुभन्दा पहिला छेक्ने कुरा नै मुख्य कुरा हो भन्ने हिसाबले लकडाउनलाई अझै इफेक्टिभ बनाउन के गर्नु पर्ला तपाईँको विचारमा?
लकडाउनलाई प्रभावकारी बनाउनलाई के छ भने एक त अब यो लकडाउन एउटा ठुलो हतियारको यो रोग नियन्त्रणको लागि र रोकथामको लागि ठुलो एउटा हतियार हो। तर यो के छ भने जति लामो हुँदै गयो उति चाहिँ चुनौतीपूर्ण बन्दै गएको छ। अब मानिसहरूलाई दिनदिनै खानेकुराहरूको समस्याहरू परिरहेछ होला। अब चाहिँ 2 हप्ता 3 हप्तामा यो चाहिँ हट्ला भन्ने आशा गरेका मानिसहरू पनि जति बढ्दै बढ्दै गयो बढी चाहिँ आत्तिन थालेका छन्। त्यसले गर्दाखेरि यो दिनदिनै यो चुनौतीपूर्ण बनेको छ। अब यसलाई चाहिँ उहाँहरूलाई अब जस्तो अब हामी घरमा भएर यसो खानेहरूलाई त अब सकिएको अवस्थामा किनेर खानलाई समस्या छ भनेदेखि अहिले कमाएर भरे खाने मानिसहरूलाई त यसले ठुलो समस्या पारेको छ होइन। त्यसको बारेमा सरकारले पनि केही न केही राहतको कुराहरू त ल्याएको छ, तर राहतको कुराहरू पनि चाहिने मानिसहरूलाई भन्दा पनि दिनुपर्ने पुग्नुपर्ने ठाउँमा चाहिँ नपुगेको र खालि आफ्नै जान्ने बुझ्ने मानिसहरू आफ्नै कार्यकर्ताहरूमा माझ मात्रै बाँडिएको भन्ने ठुलो गुनासोहरू पनि अहिले आएको छ। त्यसले गर्दाखेरि अब हामीले चाहिँ के भनेदेखि वास्तवमा चाहिने मानिसहरू समुदायमा को हुन् त, ती कुराहरूलाई चाहिँ समुदायले पनि गम्भीर भएर सोच्नु पर्यो। यो सरकारले बाँडेको त हो नि, यो चाहिँ उसको व्यक्तिगत हामीले लिएको होइन भन्दै सबैले अगाडि बढेर थापिदिँदाखेरि जो निमुखा हुन्, जो बोल्न सक्दैनन्, जो अगाडि आउन सक्दैनन्, उनीहरूलाई चाहिँ धेरै वास्तवमा मार्का परेको छ र उनीहरूले पाउनुपर्नेहरूले पाएका छैनन्। त्यसले गर्दाखेरि हामी सबैले चाहिँ आफ्नो ज्ञान विवेकले काम गर्नु पर्यो र यो चुनौतीलाई चाहिँ हामी सबैले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र त्यति भन्दैमा हामी सबैको ठुलो भूमिका छ। भोलि हामीले यो सरकारले जो लकडाउन कायम गराउन सकेन र लकडाउन तोडियो र हाम्रो चाहिँ देश चाहिँ अनियन्त्रित भएर गयो भनेदेखि त्यसको शिकार हामी सबै हुन्छौँ है भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्छ, जरुरी छ।
हजुर, महामारीको शिकार भइसकेपछि फेरि हाम्रो हातभन्दा बाहिर जान्छ भन्न चाहनुहुन्छ।
हजुर, हो हो हो।
हजुर, यहाँ जनस्वास्थ्य विज्ञ पनि हुनुहुन्छ अनि मैले अघि परिचय क्रममा साहित्यकार पनि भनेर हामीले बुझ्ने गर्छौँ, सुन्ने गर्छौँ, तपाईँ साहित्यमा पनि अगाडि नै हुनुहुन्छ। आज हामी यो लकडाउनमा बसेको मानिसहरूलाई केही साहित्य कुराहरू सुनाइदिन सक्नुहुन्छ अहिले यो प्रत्यक्ष हेर्दै गर्नुभएको र रेडियोबाट सुन्दै गर्नुभएको दर्शक श्रोताहरूलाई?
हुन्छ, यो लकडाउनकै बारेमा म जानेकै, उहाँहरूले जानेकै कुरा हो, तर त्यसैलाई नै म अलिकति फेरि दोहोऱ्याउन चाहन्छु।
हजुर हजुर।
शीर्षक चाहिँ मेरो त्यही लकडाउनै राखेको छु।
हजुर हजुर।
अहिले केही यही जल्दो बल्दो शब्द हो।
हजुर हजुर।
घर बसौँ, पुस्तक पढौँ, काम पनि गरौँ, घरै बसी लकडाउन नियम पालन गरौँ, घरै बसी लकडाउन नियम पालन गरौँ। नयाँ रोग ल्याउने शत्रु कोरोना भाइरस, नयाँ रोग ल्याउने शत्रु कोरोना भाइरस, रुगामर्गी लगाएर रोक्छ श्वास प्रश्वास, रुगामर्गी लगाएर रोक्छ श्वास प्रश्वास। खोकी लाग्ने ज्वरो आउने श्वास फेर्न गाह्रो, खोकी लाग्ने ज्वरो आउने श्वास फेर्न गाह्रो, छातीभित्र फोक्सोलाई दखल दिन्छ साह्रो, छातीभित्र फोक्सोलाई दखल दिन्छ साह्रो। वृद्ध वृद्धा चिनी रोग मोटो रोगी भए, वृद्ध वृद्धा चिनी रोग मुटु रोगी भए भाइरसले त्यस्तालाई निकै चाप लाए, भाइरसले त्यस्तालाई निकै चाप लाए। रोगबाट बच्नलाई हात सफा राखौँ, रोगबाट बच्नलाई हात सफा राखौँ। अभिवादन गर्दाखेरि नमस्कारै गरौँ, अभिवादन गर्दाखेरि नमस्कारै गरौँ। खोक्दा अनि हाच्छिउँ आए रुमालले छोपौँ, खोकी अनि हाच्छिउँ आए रुमालले छोपौँ। रुमाल नभए कुइना मुनि लुकाएर खोकौँ, रुमाल नभए कुइना मुनि लुकाएर रोकौँ। रुगा खोकी लाग्दाखेरि मास्क लाउनु पर्छ, मास्क अनि रुमाल अनि आदि सफा हुनुपर्छ, मास्क अनि रुमाल आदि सफा हुनुपर्छ। सामान र पैसा लिँदा भाइरस पर्न सक्छ, सामान र पैसा लिँदा भाइरस पर्न सक्छ। भिड गर्दा नजिक जाँदा रोग सर्न सक्छ, भिड गर्दा नजिक पर्दा रोग सर्न सक्छ। 1 मिटरको दूरीलाई कायम राख्नुपर्छ, 1 मिटरको दूरीलाई कायम राख्नुपर्छ। शङ्कास्पद बिरामीलाई ध्यान दिनुपर्छ, शङ्कास्पद बिरामीलाई ध्यान दिनुपर्छ। अब अन्तमा रोगबाट बच्ने नियम हाम्रै खातिर बुझौँ, रोगबाट बच्ने नियम हाम्रै खातिर बुझौँ। परिवार छिमेकलाई यही कुरा बताउँ, परिवार छिमेकलाई यही कुरा बताउँ। बच्ने अनि बचाउने मन्त्रलाई सम्झौँ, बच्ने अनि बचाउने मन्त्रलाई सम्झौँ।
हजुर, हजुर, हामी अहिले कुरा गर्दैछौँ डाक्टर नवराज सुब्बा, उहाँ जनस्वास्थ्य विज्ञ र साहित्यकार पनि हुनुहुन्छ र हामी अन्ततर्फ आइसकेका छौँ।
धन्यवाद।
अन्तमा नवराज सर, यो रेडियो सुनेर बस्नुभएका श्रोताहरू अनि फेसबुकबाट प्रत्यक्ष हेर्दै गर्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले अब यो धेरै कुराहरू त अघि मेरो कुराकानीमा र यो कवितामा पनि मैले महत्त्वपूर्ण केही कुराहरू त राखिसकेको छु।
हजुर हजुर।
र यस अतिरिक्त अब म खास गरेर अब एक स्वास्थ्यकर्मी पनि भएको नाताले स्वास्थ्यकर्मी साथीहरूलाई चाहिँ अब यो महामारीको बेलामा आफ्नो प्रोटेक्सन पनि राम्ररी मेन्टेन गर्ने र त्यस पछाडि समुदायहरूलाई पनि बिना भेदभाव चाहिँ उहाँहरूलाई चाहिँ सेवा उपलब्ध गराउनु पर्दछ। र अब आम जनता, आम दाजुभाइ दिदीबहिनीहरूमा पनि अलिक जो छन्, जो अलिकति अब साह्रै नै निम्न आएका र हातमुख जोड्न धौधौ परेका छन्, त्यस्ता समुदायहरूलाई चाहिँ सरकारले दिने राहतहरू पुर्याउनको लागि चाहिँ हामीले पनि सहयोग गरौँ र आफूले चाहिँ उनीहरूको जो सक्षम छन् उनीहरूको भाग चुर्ने काम नगरौँ। यो धेरै मानवीय संवेदनशील घडीमा हामी उपस्थित भएका छौँ र यो एउटा धर्म र पुण्यको कुरा हामी गर्दछौँ, तर सरकारले दिएको कुरालाई चाहिँ कसको लागि दिएको हो भन्ने कुरामा चाहिँ अलिकति हामी संवेदनशील भएर सोचौँ र सरकार निकायहरूलाई पनि यो समन्वयको बारेमा चाहिँ सरकार, स्वास्थ्य संस्था र अन्य निकायहरूको बारेमा जुन अहिले समन्वयमा चाहिँ कोअर्डिनेसनमा अहिले समस्याहरू देखिएको छ भन्ने गुनासो आइरहेको छ र यो समन्वयहरूलाई चाहिँ राम्ररी चाहिँ कायम गरेर जनताहरू जुन लक्षित हाम्रो जुन वर्ग हुन् त्यो वर्गलाई जोगाउने र जुन हाम्रो अहिले एजेन्ट भनौँ, बिरामी भनौँ, जुन एउटा यो भाइरस बोक्ने एजेन्ट भन्नेलाई बिरामी पनि भन्छौँ, बिरामी अथवा सङ्क्रमितहरूलाई चाहिँ कसरी आम जनता, आम समुदायबाट चाहिँ उहाँहरूको सर्ने अवधिसम्म काट्नको लागि चाहिँ उहाँहरूलाई छुट्टै राख्ने व्यवस्था कसरी चाहिँ दुरुस्त राख्न सकिन्छ, त्यस बेला सरकारले चाहिँ राम्ररी व्यवस्था गरोस् र त्यसलाई चाहिँ सफल बनाओस् र आम जनताहरूलाई चाहिँ रोगबाट मुक्त राख्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेलोस्। र यो चाहिँ हामी सबैको परीक्षाको घडी हो। के स्वास्थ्यकर्मी, के सरकार, के हामी आम जनता, हामी सबैको परीक्षाको घडीमा हामी उभिएका छौँ र हामी सबैले चाहिँ आत्मसाक्षी राखेर यो महाअभियानलाई चाहिँ हामी मानव जातिलाई आएको एउटा ठुलो चुनौतीलाई चाहिँ सबै मिलेर सामना गरौँ। यसमा सबैलाई चाहिँ आत्मबल र हौसला मिलोस्, म यही शुभकामना दिन चाहन्छु।
हजुर, हामीलाई कुराकानीको लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, अहिले हामीसँग कुराकानीमा हुनुहुन्थ्यो डाक्टर नवराज सुब्बा, उहाँ जनस्वास्थ्य विज्ञ हुनुहुन्छ र साहित्यकार पनि हुनुहुन्छ। हामीले कोरोना विशेषमा घरमा बसेर हामीलाई विभिन्न समस्याहरू आइरहेको होला भनेर केही राम्रो हुनको लागि पनि, केही सहज हुनको लागि पनि हामीले कविता पनि सुन्यौँ साहित्यकार डाक्टर नवराज सुब्बाज्यूसँग। यो कार्यक्रम BFM 91.2 बाट सुन्दै हुनुहुन्छ भने यो कार्यक्रमलाई कैलाश खाकी श्रेष्ठ फेसबुकबाट हेर्दै हुनुहुन्छ। यो कार्यक्रम हामी हरेक दिन बिहान BFM bulletin 9 बजेको BFM को बुलेटिन पश्चात प्रत्यक्ष रूपमा लिएर आइरहेको छौँ। यो कार्यक्रम हामीले विशेषज्ञहरूलाई स्टुडियोमा बोलाएर कुराकानी पनि गरिरहेका छौँ भने फोन सम्पर्कबाट पनि विभिन्न कोरोना सम्बन्धी कुराहरू गरिरहेछौँ भने प्रदेश 1 को 14 जिल्लाको अवस्थाको बारेमा पनि जानकारी दिइरहेको छौँ। हामी कार्यक्रमलाई निरन्तर दिने क्रममा अब हामी कुराकानी गर्दैछौँ नेपाल जनस्वास्थ्य सङ्घका केन्द्रीय अध्यक्ष श्रीकृष्ण भट्टज्यूसँग, उहाँसँग सम्पर्कमा गइरहेका छौँ। श्रीकृष्ण भट्टज्यू, यहाँलाई कोरोना विशेष कार्यक्रममा स्वागत छ।
धन्यवाद कैलाशजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर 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 श्रीकृष्ण भट्टज्यू, हामी यो नेपाल जनस्वास्थ्य सङ्घको प्रदेश 1 र बीएफएमको संयुक्त प्रस्तुतिमा यो कार्यक्रम चलाइरहेको छौँ।
तपाईँको च्यानललाई धन्यवाद छ।
यहाँ हुनुहुन्छ नेपाल जनस्वास्थ्य सङ्घको केन्द्रीय अध्यक्ष।
हजुर,
यो जनस्वास्थ्य सङ्घ के हो, छोटकरीमा बताइदिनुहोस् न।
जनस्वास्थ्य सङ्घ अब हाम्रो चाहिँ खास गरेर जनस्वास्थ्य सङ्घ सम्बन्धी जति पनि देशमा जनस्वास्थ्यका समस्याहरू छन् या प्रोफेसनलहरूका समस्याहरू छन्, त्यसलाई समाधान गर्नको लागि विभिन्न क्षेत्रमा एडभोकेसी गर्ने हाम्रो एउटा संस्था हो।
हजुर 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 हजुर। अनि यो जनस्वास्थ्य सङ्घले अहिलेको यो महामारी, विश्वव्यापी महामारी रूपमा के गरिरहेको छ?
धन्यवाद कैलाशजी। हुन त अब यो महामारी जब नेपालमा पहिले चाइनामा नै यो वुहानमा देखियो, त्यसपछि हामी यस बारेमा अलिक सचेत चाहिँ थियौँ र अब के धेरै पहिले हुन त हामी चाहिँ स्वास्थ्य मन्त्रालयमा पनि जाने क्रममा हामी त्यहाँ करिब चाहिँ 1-1.5 महिनाभन्दा पहिले नै स्वास्थ्य मन्त्रालयमा जाने बेलामा त्यहाँका डाक्टर दिपेन रमनजीलाई पनि हामीले एउटा कुरा राखेका थियौँ।
हजुर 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 हजुर
दिपेन सर, यो अब धेरै देशमा चाहिँ यो आइसकेको छ, नेपालमा यो अब अहिले पनि मान्छेहरू आउने जाने क्रम भइरहेको छ, तपाईँले यो नेपाल सरकारलाई एडभाइस दिनुभएको छ छैन, यो आवात जावत बन्द गर्नु पर्यो भनेर उहाँलाई एउटा हामीले चाहिँ पहिले राखेका थियौँ यो कुराहरू होइन।
हजुर
त्यसपछि एउटा हामीले केही दिनपछि एउटा पब्लिक हेल्थ डायलग कोरोना सम्बन्धी नै हामीले एउटा डायलगहरू पब्लिक हेल्थका केही विशेषज्ञ र धेरै जसो स्टुडेन्टहरू थिए र यसमा चाहिँ विज्ञहरू र खास गरेर मन्त्रालयको जो एचओसीको अहिले प्रमुखको रूपमा काम गरिराख्नु भएको छ उहाँलाई बोलाएर एउटा डायलग प्रोग्रामहरू हामीले चाहिँ चलाएका छौँ, करिब 3 घन्टाको प्रोग्रामहरू।
हजुर हजुर हजुर
यसमा हामीले चाहिँ के के सुझाव दिने हिसाबमा यो पब्लिक हेल्थ डायलग चाहिँ कोरोना सम्बन्धी चलाएका थियौँ।
हजुर। अनि हालको अवस्थामा चाहिँ के भइरहेछ?
ए हुन्छ। त्यसपछि पनि हामीले अब यो हामी चाहिँ यसमा एकदम चिन्तित थियौँ। हेर्नुहोस्, अब मैले अब हाम्रै पब्लिक हेल्थकै साथी हाम्रो महानिर्देशक हुनुहुन्थ्यो, उहाँलाई एकचोटि फोनमा नै कुरा गरेका थिएँ, हामीले के गर्नु पर्यो ल हामीलाई भन्नु पर्यो, किनभने काठमाडौँमा हामी 8-10 ठाउँमा स्टलहरू चलाइदिन्छौँ र त्यसको लागि स्वास्थ्य सामग्रीहरू दिनु पर्यो भन्दाखेरि उहाँले स्वास्थ्य सामग्री अहिले छैन, हाम्रो यो चाहिँ पाइपलाइनमा छ, केही दिनपछि दिन्छौँ भन्ने कुरा गर्नुभएको थियो।
हजुर ए हजुर हजुर
र एचओसीकै अब प्रमुख सागरजी र उहाँलाई पनि मैले व्यक्तिगत रूपमा पनि भेटेँ। झन्डै 3 घन्टा म विभागमा बसेर उहाँसँग ल हामी चाहिँ 753 ठाउँमा नै हामी चाहिँ पब्लिक हेल्थको मान्छेहरू जान्छौँ र तपाईँहरूको चाहिँ यसमा हामी चाहिँ सघाउँछौँ, तपाईँहरूको निडहरू के हो, ल 753 र 7 प्रदेशमा पनि हामी गएर चाहिँ सघाउन चाहन्छौँ, तपाईँले अब सहकार्य गरौँ भन्दाखेरि त्यति उहाँले चाहिँ यसमा चासो दिएको चाहिँ हामीले पाएका छैनौँ।
हजुर हजुर
त्यसपछि मन्त्रालयमा नै हामीले सचिवज्यूको टाइम पनि लियौँ र सचिवज्यूलाई भेट्न जाने क्रममा एउटा चिठी नै लिएर गएका थियौँ र त्यसमा हाम्रो 4वटा बुँदाहरू सहित हामी त्यो चिठी लिएर झन्डै हामीले पब्लिक हेल्थको साथीहरूलाई एउटा आह्वान गरेका थियौँ, को को यसमा चाहिँ तपाईँहरूले चाहिँ भोलिन्टियर काम गर्न चाहनुहुन्छ भन्दाखेरि 400 जना साथीहरूले चाहिँ हामीलाई पब्लिक हेल्थको स्टुडेन्ट र अरू साथीहरूले चाहिँ हामी भोलिन्टियर काम गर्छौँ भनेपछि हामीलाई एकदम उत्साह खुसी भएका थियौँ।
हजुर हजुर
त्यो कुरालाई पनि लिएर त्यो चिठीमा हामी 400 जना हामीसँग भोलिन्टियरहरू छन्, तपाईँहरूको अब के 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 तपाईँहरूको निड हो, हामी चाहिँ छलफल गरेर यस विषयमा उहाँहरूसँग छलफल गरेर हामी चाहिँ आगामी दिनमा चाहिँ मन्त्रालयलाई नेपाल सरकारलाई सहयोग गर्न चाहिरहेका थियौँ। हामी स्थानीय तहसम्म गएर यसको रोकथामको उपायको बारेमा नेपाल सरकारलाई चाहिँ त्यहाँको सबै टिमलाई चाहिँ खास गरी प्रदेश र स्थानीय सरकारहरूलाई पनि हाम्रो सहयोग गर्ने हाम्रो इच्छा चाहिँ थियो।
हजुर हजुर। अहिलेको अवस्थामा नेपाल जनस्वास्थ्य सङ्घ हजुर
तर त्यसमा अब खास गरी मन्त्रालयले पनि हामीलाई के भनेको थियो भने तपाईँहरूलाई हामी बोलाउँछौँ, यसमा तपाईँलाई चाहिँ खबर गरौँला भनेको थियो।
हजुर
त्यसपछि खासै उहाँले खबर पनि गर्नु भएन र दोस्रो दिनदेखि लकडाउन नै भयो।
हजुर अध्यक्षज्यू, अहिलेको अवस्थामा अध्यक्षज्यू हजुर
लकडाउन भएपछि हामी लकडाउनमा नै बस्यौँ होइन। त्यही पनि हामीले चाहिँ धेरै पहिलेदेखि नै सबै पब्लिक हेल्थ प्रोफेसनलहरूलाई हामीले चाहिँ एउटा अपिल गरेका थियौँ, यसमा आफ्नो तर्फबाट पूर्ण रूपमा सहयोग गर्नुहोस्, स्थानीय सरकारहरू, प्रदेश सरकार तपाईँ जहाँ हुनुहुन्छ यसको रोकथामको उपायको बारेमा राम्रोसँग सबैलाई सहयोग गर्नुहोस् भनेर एउटा हामी चाहिँ अपिल गरेका थियौँ। साथै प्रदेशको साथीहरूलाई पनि हामी चिठी लेख्यौँ। प्रदेशले पनि स्थानीय सरकार र त्यहाँको प्रदेश सरकारसँग यसको रोकथाम र नियन्त्रणको लागि विभिन्न उपायहरू के के गर्न सकिन्छ त्यसमा छलफल गरेर गर्नुहोला भन्ने हामीले चिठी पठायौँ। र हरेक हामी चाहिँ नेफाको वेबसाइट, हाम्रो चाहिँ वेबसाइटमा, नेफाको हाम्रो चाहिँ फेसबुकमा र नेफाकै हामी ट्विटरमा हामी चाहिँ रेगुलर रूपमा अपडेटहरू चाहिँ हामी हेल्थ प्रोफेसनललाई, हाम्रो पब्लिक हेल्थ प्रोफेसनललाई दिइरहेका छौँ।
हजुर अध्यक्षज्यू, म एउटा कुरा जोड्न चाहेँ अध्यक्षज्यूलाई।
र अहिले पनि हामी यसमा चिन्तित छौँ। बिचमा पनि हामी एकैछिन लकडाउन भएपछि पनि हामी चाहिँ म र हाम्रो केहीजना साथीहरूको बिचमा हामी चाहिँ निरन्तर हामी चाहिँ सम्पर्कमा छौँ। र अस्ति मात्र शनिबार हामीले एउटा स्काइप मिटिङ गऱ्यौँ। स्काइप मिटिङबाट पनि के के गर्न सकिन्छ भनेर एउटा अहिले कार्यदल बनाएको छौँ। त्यो कार्यदललाई यसको जिम्मेवारी दिएका छौँ र यसमा हामी चाहिँ अहिले पनि नेपाल सरकारलाई सहयोग गर्न, हामी चाहिँ हरेक निकायहरूलाई चाहिँ सहयोग गर्न हामी इच्छुक छौँ।
हजुर हजुर
अहिले पनि हामीले फेरि आह्वान गरिरहेका थियौँ, भोलिन्टियरी कोही काम गर्न चाहनुहुन्छ भन्दाखेरि हाम्रो झन्डै 70जना पब्लिक हेल्थ प्रोफेसनलले हामी भोलिन्टियर सहयोग गर्छौँ भनेर चाहिँ उहाँले चाहिँ आफ्नो विवरणहरू पठाउनु भएको छ। यति चाहिँ हामीले गर्दा हामीले चाहना हुँदा हुँदै पनि हामीले के नगरी जस्तो चाहिँ देखिरहेका छौँ। हामी चाहिँ हामीले केही खासै यसको भिजिबल हाम्रो चाहिँ अब पब्लिकमा हामीले चाहिँ केही पनि रोलहरू नदेखेको चाहिँ हामीलाई चाहिँ आफैलाई एकदम हामी चाहिँ हामीलाई कस्तो कस्तो महसुस भएको चाहिँ हामी आफै चाहिँ हामीले केही नगरेको जस्तो चाहिँ फिल हामीलाई भइराखेको छ। हामीले धेरै गर्न चाहँदा चाहँदै पनि केही नगर्न सकेको चाहिँ हामी आफै चाहिँ यसमा अलि चाहिँ दुखी चाहिँ छौँ।
हजुर अध्यक्षज्यू, हामी यो जनस्वास्थ्य सङ्घ चाहिँ आवश्यकता पर्दा भोलिन्टियरी गर्न तयार छौँ भन्ने कुरा यहाँ बताउन चाहनुहुन्छ।
हो।
हजुर, हामी कुराकानीको आजको यो कार्यक्रमको अन्ततर्फ छौँ। तपाईँ नेपाल जनस्वास्थ्य सङ्घको अध्यक्ष भएको हैसियतले नेपालभरि रहेका सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई के भन्न चाहनुहुन्छ?
अब म सबभन्दा पहिले त सबै स्वास्थ्य कर्मीहरूलाई मेरो अनुरोध के छ भने यो बारेमा हुन त पहिले त म स्वास्थ्य कर्मी र नेपाल सरकारलाई पनि के अनुरोध गर्न चाहन्छु। अब एक नम्बरमा स्वास्थ्य कर्मीहरूलाई पहिले त स्वास्थ्य कर्मीहरू आफू एकदम यसको चाहिँ जति पनि अब सेफ्टी मेजरमा एकदम लापरवाही गर्नु हुँदैन। जहिले पनि सेफ्टी मेजरमा आफू एउटा नमुनाको रूपमा अब यसको सेफ्टी मेजरमा आफूले चाहिँ विशेष ध्यान दिनु पर्यो। दोस्रो, यसमा स्थानीय रूपमा त्यहाँको पब्लिकलाई हामीले चाहिँ यसको बारेमा बताउनु पर्ने हुन्छ। उनलाई यसको चाहिँ कति पब्लिकले त्यो त्यहाँको हरेक नागरिकले चाहिँ बुझेको छ छैन यसको बारेमा, अब बुझाइ के छ, उनले कति यसलाई आत्मसात गरेका छन् र त्यहाँको लोकल कन्टेक्स्ट, उनीहरूको त्यहाँको आफ्नो सिनारियो के छ, त्यो कन्टेक्स्टमा उनीहरूले चाहिँ त्यसलाई व्यवहारिक रूपमा कसरी चाहिँ यसलाई चाहिँ भोलि यो यसको रोकथाम या नियन्त्रण कसरी गर्न सक्छन् भनेर यो समुदायमा हामीले चाहिँ एजुकेसन दिनुपर्ने चाहिँ हुन्छ।
हजुर हजुर
त्यसले स्वास्थ्य कर्मीहरूलाई मेरो अनुरोध के छ भनेपछि हामी चाहिँ अब डराउनु हुँदैन, हामी एकदम मनोबलका साथ अगाडि जानुपर्छ। यसको रोकथाम नियन्त्रणको लागि हामी चाहिँ एकदम अगाडि जानुपर्छ र सेफ्टी प्रिकसन चाहिँ एकदम अनिवार्य हो, एकदम लापरवाही गर्नु हुँदैन। त्यही कुरा आफू एउटा नमुनाको रूपमा बनेर त्यो किसिमले समुदायलाई पनि अब शिक्षा प्रदान गर्नुपर्ने हुन्छ भन्ने म स्वास्थ्य कर्मीहरू या हेल्थ प्रोफेसनलहरू सबैलाई चाहिँ मेरो विशेष अनुरोध छ।
हजुर, हामीलाई यो फोन कुराकानीमा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
अनि एकैछिन म फेरि नेपाल सरकारसँग म एउटा रिक्वेस्ट गर्न चाहन्छु, किनभने हामीलाई त अरू मिडियाले पनि अहिलेसम्म त्यस्तो इम्पोर्टेन्स नबुझेको हाम्रो पनि कमजोरी होला, हामीले मिडियाहरूसँग जान सकेनौँ र कसैले पनि त्यति चान्स नदिएको कारणले यो नेपाल सरकारसँग चाहिँ वास्तवमा तपाईँले कति टाइम मलाई 5-7 मिनट दिन चाहनु सक्नुहुन्छ भने म केही कुरा राख्न चाहन्छु।
हजुर हजुर अध्यक्षजी, म लाइभमा छु, बरु फेरि अर्को दिनको कुनै कार्यक्रममा तपाईँलाई ल्याउने प्रयास गर्नेछौँ। लाइभमा भएको कारणले गर्दाखेरि अन्तमा आफ्नो छोटो रिमार्क्स राखिदिन लागि अनुरोध गर्दछु। नेपाल सरकारलाई के भन्न चाहँदै हुन्थ्यो?
अब यो अहिले लकडाउन जो हाम्रो चाहिँ आएको छ यसको एकदम राम्रोसँग पालना गरौँ। अहिले मन्त्रालयले अस्ति मात्र मन्त्रीज्यूले 6वटा जो स्ट्रेटेजीको रणनीतिको कुरा गर्नुभएको छ, टी6को जो कुराहरू गर्नुभएको छ, यो T6 मात्र त्यो एउटा कागजी रूपमा भएर हुँदैन, यसलाई प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्ने हुन्छ।
हजुर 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 हजुर
यसमा प्रभावकारी रूपमा यसको सञ्चालन गर्नको लागि नेपाल जनस्वास्थ्य सङ्घ, नेपाल सरकार या स्थानीय सरकार या प्रदेश सरकारसँग हामी सबै हाम्रो साथै ठाउँमा पनि हाम्रो नेपाल जनस्वास्थ्य सङ्घको प्रदेश का हाम्रो प्रदेश स्तरीय समितिहरू छन्, केन्द्रीय समिति छ, हामीसँग झन्डै हजारौँ पब्लिक हेल्थ प्रोफेसनलहरू छन्। हामी सबै चाहिँ नेपाल सरकार र प्रदेश सरकार, स्थानीय सरकारलाई हामी सहयोग गर्न चाहन्छौँ। तपाईँहरूले हाम्रो इम्पोर्टेन्सलाई पनि बुझेर खास गरी पब्लिक हेल्थ यसको रोकथाम र नियन्त्रण, अब हामी विश्व नै जानुपर्ने रोकथाम र नियन्त्रणतिर बढी हो। अब यो उपचारको व्यवस्था गरेर चाहिँ यो साध्य छैन। कहिलेसम्म तपाईँहरू लकडाउन गर्नुहुन्छ? भोलि चाहिँ कम्युनिटी इम्पावर कसरी गर्ने भन्ने कुरा सबभन्दा ठुलो कुरा हो। त्यो पार्टमा नेपाल जनस्वास्थ्य सङ्घले नेपाल सरकार र हरेक हाम्रो तिनै तहको सरकारलाई हामी सघाउँछौँ। तपाईँहरूले हाम्रो इम्पोर्टेन्सलाई बुझेर हामीलाई पनि त्यसमा चाहिँ तपाईँहरूले सरिक गर्नु पर्यो भन्ने मेरो विशेष अनुरोध छ।
हजुर, समय दिनुको धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। म एकदम तपाईँको त्यो रेडियो प्रोग्राम र तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, अहिले हामी कुराकानी गरिरहेका थियौँ नेपाल जनस्वास्थ्य सङ्घका केन्द्रीय अध्यक्ष श्रीकृष्ण भट्टज्यूसँग र अघि कुराकानी गऱ्यौँ नेपालमा नेपाल सरकारमा स्वास्थ्य सेवामा धेरै वर्ष काम गरेर रिटायरमेन्ट बिताइरहनुभएका जनस्वास्थ्य विज्ञ तथा साहित्यकार डाक्टर नवराज सुब्बाज्यूसँग। आजको कुराकानीको क्रममा हामी अन्तमा आइसकेका छौँ र तपाईँ सुनिरहनु भएको छ कार्यक्रम कोरोना विशेष रेडियो BFM 91.2बाट र प्रत्यक्ष हेर्दै हुन्छ कैलाश खाकी श्रेष्ठ फेसबुक पेजबाट।